आज बिहान असोजको 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो हामीले निर्णय गरेका थियौँ, त्यो निर्णय बमोजिम राष्ट्रिय बसपार्क लगायतका स्थानहरूबाट आज बिहान 6 बजेबाट अग्रिम बुकिङ खुल्ला भएको छ। असाध्यै ठुलो बर्सात पनि भइरहेको छ। बर्सातका बावजुद पनि यात्रुहरू बिहानै 5 बजेदेखि नै लामबद्ध छाता ओढेर लाइनमा बस्नुभएको छ र लाइनमा बसेर टिकट 6 बजे खोलेर थुप्रै यात्रु करिबन 3-4 हजार यात्रुहरूले टिकट अहिले 9 बजेको समयसम्म टिकट लगिसकेको अवस्था छ। राष्ट्रिय बसपार्कबाट भने अन्य विभिन्न ठाउँबाट पनि टिकट लग्छ। करिबन अनुमानित आज 1-1.5 लाख मानिसहरूले आज काट्छन्, तर भारी वर्षाको कारणले हिजोदेखि नेपालभरि जाने सवारी साधन रोकिएको अवस्था पनि छ, आज पनि रोकिएको अवस्था छ। यसले एउटा आशंका पैदा गरिरहेको छ। विपद व्यवस्थापनले चाहिँ सूचना जारी गरिरहेको छ, मौसमविदहरूले चेतावनी दिइरहेका छन्। यसको बिचमा पनि यो भारी वर्षाको बिचबाट पनि हामीले अग्रिम बुकिङ खुल्ला गर्न हिजो मात्रै माननीय मन्त्रालय, हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालय र विभाग, त्यसै गरेर माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई पनि यो अहिलेको परिस्थितिलाई आजबाट खोल्ने अग्रिमको विषयमा पनि जानकारी गराएका थियौँ। न कि अहिले अग्रिम काटेर भोलि यस्तै वर्षा भएर सबै गाडी अवरुद्ध भयो भने त्यसले के गर्छ, कस्तो अवस्था ल्याउँछ र हामीले अग्रिम बुकिङ निर्णय भइसकेर पनि हिजो बेलुका पनि हामीले कुरा गरेका छौँ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने यो अब विपद र यो प्राकृतिक प्रकोपलाई कसैले छेकेर रोकेर रोकिन्न। त्यस कारणले बिपी राजमार्ग हुँदै नागढुङ्गा, नुवाकोट, बल्कुनाका सबै क्षेत्रमा सबै देशैभरिका सडकहरू, पहाडी र विभिन्न ठाउँका बाटोहरू अवरुद्ध छ। उपत्यका पनि सबै खोलाहरू बाढीले बढेको छ। यात्रुहरू चाहिँ बिहान 4 बजेदेखि नै लाइनमा बस्नुभएको छ। तर दुर्भाग्य एउटा के हो भनेदेखि आज 21औँ शताब्दीमा पनि प्रविधि मैत्री यातायात बनाउन राज्यले कार्यविधि नबनाइदिएको कारणले गर्दा पनि आज पनि यात्रु यो 21औँ शताब्दीमा लाइन बस्नु परेको छ। लाइन व्यवस्थापन गरेर चाहिँ हाम्रा कर्मचारीहरूले टिकट दिइरहनु भएको छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यदि अनलाइन टिकटलाई कार्यविधि सरकारले प्रभावकारी ढङ्गबाट यदि बनाइदिएको थियो।